यो पारी र्यालचोर भलाम लगायतको इलाका, यो इलाकामा चाहिँ 10वटा हामीले चाहिँ जडान गरेका छौँ हामीले। यो चाहिँ हाम्रो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो हामीसँग आयो भने तपाईँलाई हामी लोकेसनमा दिन्छौँ हामीले। त्यसै गरी अर्को मेरो प्रश्नपत्र हिजो है।
ठिक छ।
एउटा यहाँ कोही कोहीले चाहिँ हल्का तारिफ पनि गर्नुभएको छ, कर्मचारीले चाहिँ राम्रोसँग चाहिँ काम गरिदिनु भएको पनि भन्नुभएको छ। यो पनि एकदम सुन्न आनन्द लाग्छ मलाई होइन। अनि त्यसै गरी यो राजस्व प्रणालीमा आएको यो सफ्टवेयर समस्या भन्ने प्रश्न आएको थियो। यो चाहिँ यो नेपाल सरकारभरिको समस्या हो। यो हामी चाहिँ अहिले यो 82-83बाट सूत्र प्रणालीमा हामी चाहिँ राजस्वमा आबद्ध भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण त्यसमा चाहिँ हामीले लाल पूर्जा पनि चाहिन्छ, हामीलाई नागरिकता पनि चाहिन्छ। जग्गा धनीको लाल पूर्जा नागरिकताको हामीले विवरण हालेर तपाईँहरूको नयाँ चाहिँ हामीले आइडी बनाएपछि बल्ल चाहिँ राजस्व काट्न मिल्ने हुनाले चाहिँ तपाईँहरूले चाहिँ एक वर्ष अलि दुःख गर्नुभयो, त्यो चाहिँ खास समस्या भएको थियो। अब जस्तो 82-83मा इन्ट्री भएकाले चाहिँ अब चाहिँ नागरिकता पूर्जा बोक्नु आवश्यक छैन, तर फेरि 82-83मा जसले चाहिँ तिरो तिर्नु भएको छैन तिनीहरूले त फेरि ल्याउनु पऱ्यो। त्यो विषयमा चाहिँ हामीले अब लाल पूर्जा र चाहिँ नागरिकता माग्यौँ होला, तपाईँले हामीलाई दुःख दिनुभयो भन्नुभयो होला। यो चाहिँ हाम्रो बाध्यता हो, यो जसरी माग्नै पर्छ हामीले यो। देखेको छु। प्रशासनिक कुरा भन्नु हुन्छ, हुन्छ। यो मैले प्रशासनिक कुरा गरिरहेको छु, मैले कार्य नामसहित। त्यो चाहिँ हो। मनबहादुरजी चाहिँ यो बाली बुझाउँदा नागरिकता र पूर्जा मागियो भन्ने कुरा पनि त्यही सेम कुरा हो। किनकि हामीले यो पहिलो पटक चाहिँ हामीले सूत्र प्रणालीमा चाहिँ इन्ट्री गर्नुको लागि तपाईँको नागरिकता र पूर्जामा भएको विवरणलाई चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले मागेको हो यो। त्यसै गरी यो बजेट पर्यो काम किन भएन भन्ने कुरा आएको छ यहाँ। यो विषयमा अब चाहिँ धेरै समस्याहरू छन् यो विषयमा। कुनै कुरामा चाहिँ अब उपसमिति गठनको समस्या हुन्छ, कुनैमा स्थानीय अवरोधको कुरा आउँछ है। अनि अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि चाहिँ यहाँ प्राविधिकले चाहिँ जस अलि दुःख दियो भन्ने कुरा आएको छ। यस्तो चाहिँ मलाई होस् त लाग्दैन मलाई। यो प्राविधिकहरूले चाहिँ जे काम आएको छ, जो मूल्याङ्कन आएको छ त्यसको आधारमा विधि र प्रक्रिया टेकेर दिनुपर्ने हुन्छ। यसमा चाहिँ यो प्राविधिकहरूले चाहिँ दुःख दियो भन्ने कुरा चाहिँ अलि मलाई पनि ठिक लागेन, यस्तो होला जस्तो लागेको छैन मलाई। र त्यसै गरी मैले प्रश्न खोजिरहेको छु है। भन्ने कुराहरू यति नै रहेछन् मेरो विषयमा। हजुर। यो के अरे, एउटा कुरा आएको छ यो के अरे अतिरिक्त शुल्क लिएको भन्ने चाहिँ तपाईँहरूबाट गुनासो आएको छ। यो विषयमा अब गुनासो चाहिँ आएको छ, तपाईँहरूलाई पऱ्यो होला, तर यहाँ हाम्रो यो अफिसबाट चाहिँ तपाईँहरूले तिर्नुपर्ने चाहिँ दस्तुरभन्दा एक रुपियाँ पनि बढी तिर्नु पर्दैन। जति चाहिँ हाम्रो चाहिँ नियम छ त्यो नियमभन्दा बाहिर गएर तिर्नु चाहिँ तपाईँहरूलाई दस्तुर पर्दैन। र अतिरिक्त शुल्क तपाईँले यदि कसैलाई तिर्नु परेको छ भने हामीलाई आएर चाहिँ भन्नुहोला, हाम्रो यो अध्यक्षज्यूलाई, मलाई आएर भन्नुहोला। यो विषयमा तपाईँहरूले चाहिँ एक रुपियाँ पनि तिर्नु पर्दैन। र जुन पैसा तपाईँहरूले तिर्नुपर्छ त्यो फेरि तिर्नै पर्छ है, फेरि त्यसको कोही पनि डिस्काउन्ट चाहिँ हुँदैन। फेरि यो चाहिँ नेपाल सरकारले बुझाउनु पनि अनिवार्य रकम हो त्यो। त्यो विषयमा चाहिँ अब केही कुरा छ भने चाहिँ मलाई चाहिँ छुट्टै पर्सनल आएर अनि तपाईँले मलाई भेट्न सक्नुहुन्छ। र त्यो विषयमा चाहिँ कसले के गरेको पुरा विवरण दिनुभयो भने चाहिँ हामीले केही कारवाही अगाडि बढाउन सक्छौँ हामीले।
प्रश्नलाई नै सम्बोधन हुने तरिकाले विषयवस्तु राखिदिनुको लागि अनुरोध गर्छु।
गन्जमान गुरुङ।
हेलो, धन्यवाद छ। प्रश्न राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र विशेष गरेर मैले फेरि यो यहाँलाई एउटा कुरा राख्न चाहेँ। भेगीय हिसाबले बोल्न खोजिरहेको छैन, यसमा म भुलचुक भएमा माफी चाहन्छु। विशेष गरेर यो साबिक मौजा क्षेत्रमा उठेका प्रश्नहरू जति पनि छन्, अब समग्रमा हेर्दाखेरि माथिबाट धेरै नै प्रश्नहरू आएको यहाँ हामीले टिपोट गरेका छौँ। जस अन्तर्गत हाम्रो सुरुमै एउटा प्रश्न के आएको छ भन्दाखेरि यो सिरानथरको मौजाको सिरान गाउँको जाली सम्बन्धमा त्यो आँगन भाँचिएको छ, तर चाहिँ नि हामीलाई यो यसको विषयमा चाहिँ नि एउटा क्षतिपूर्ति सम्बोधन भएन भन्ने कुरा आएको छ। मलाई लाग्छ यो डाँडाथर आमा समूहको अध्यक्ष ठोमाया पौडेल हुनुहुन्छ, उहाँ म राम्रोसँग चिन्दछु। उहाँले राख्नुभएको प्रश्न हो यो। उहाँ चाहिँ आज अनुपस्थित हुनुहुन्छ। फेरि पनि यो फिल्ड सर्वेक्षणको क्रममा चाहिँ नि उहाँले यो प्रश्न चाहिँ नि टिपोट गर्नुभएको रहेछ। उहाँले भन्नुभएको छ, मेरो आँगन भाँसियो तर चाहिँ नि वडाबाट जाली माग गर्दाखेरि पनि एउटा जालीको प्रबन्ध हुन सकेन भन्ने कुरा राख्नु भएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने म आफै पनि त्यही टोल विकासको र छिमेकी भएको नाताले मैले दुई दुई पटक उहाँको चाहिँ घरमा पुगेर चाहिँ यो उहाँको आँगन सर्वेक्षण गरेको छु, प्राविधिक सहित गएर चाहिँ मैले हेरेको छु र यति नै भाँसिहालेको छैन, तर एउटा भाँसिन सक्छ भन्ने एउटा चाहिँ खतरा छ भन्ने कुरा चाहिँ नि उहाँहरूले चाहिँ त्यो समस्या चाहिँ नि भनौँ न यो आँगनको डिल खस्न सक्छ र खसिहाल्यो भने चाहिँ यहाँ समस्या निम्तिन्छ भन्ने कुरालाई राखेर उहाँले जाली माग गर्नुभएको चाहिँ भाँसिहालेको त छैन। भन्न खोजेको भाँसिन्छ हामी हेर्दैनौँ भन्ने कुरा होइन कि यसलाई चाहिँ सम्बोधन हामी छँदैछौँ, तर चाहिँ नि आँगनको डिल एकदमै अग्लो भएको हुनाले भाँसिएको छैन, सम्भावना छ। यसमा चाहिँ नि वडाबाट सुनवाई हुन सकिए छैन भन्ने कुरा गुनासो हो। त्यसलाई हामी जे जति हुन्छौँ छिटो हामी सम्बोधन गर्नेछौँ। र अर्को कुरा, यो जाली वितरण गर्ने क्रममा विपदको रूपमा सम्बोधन गर्दै जाँदाखेरि त्योभन्दा पनि अलिकति वडाभित्र अन्य गम्भीर समस्याहरू भएको हुनाले त्यतातिर हामीले चाहिँ जाली वितरण गरेका छौँ र जाली वितरण गर्ने क्रममा त्यहाँसम्म पुग्न सकेको छैन, समस्या आइहालेको छैन। फेरि पनि हाम्रो रिपोर्टमा चाहिँ नि उहाँको जुन नाम र त्यो समस्या चाहिँ नि अङ्कित छ, हामीले रिपोर्ट गरेका छौँ, त्यो समस्या हामी सम्बोधन गर्नेछौँ। र अर्को कुरा चाहिँ नि यो हाम्रो कृष्णबहादुर हमालले उठाउनु भएको छ चण्डी मन्दिरको विषयमा। चण्डी मन्दिर निर्माणको विषयमा जुन मौजामा यो 82-83को चाहिँ नि आर्थिक वर्षमा रु 5 लाख बजेट विनियोजन भएको थियो। त्यो भलामको नभइकन साबिक मौजाको मौजा टोल विकासभित्र नै पर्छ। चण्डी मन्दिर निर्माणको लागि चाहिँ 5 लाख बजेट विनियोजन भएकोमा यसको जुन योजना पनि सम्पन्न भइसकेको छ र भुक्तानी चाहिँ नि अब अहिलेको यो हाम्रो खाता खोल्ने बित्तिकै यो अहिले खाता सुचारू भएको छैन, महानगरबाट प्रत्येक वडाको खाताहरू सञ्चालन भए लगत्तै यो भुक्तानी हुन्छ। र अर्को प्रश्न गर्नुभएको छ, म साबिक मौजा हाम्रो यो विजयपुर डाँडा गाउँ गैरी गाउँबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रश्न उठाउनु भएको छ, मेरा अग्रज हुनुहुन्छ कृष्णबहादुर गुरुङ, कृष्णबहादुर गुरुङसँगै बलराम गुरुङ र तिलबहादुर गुरुङ, उहाँहरू लगभग एउटै टोल विकासका हुनुहुन्छ। उहाँहरूले प्रतिनिधित्व गरेर आज यो सहभागिता जनाउनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँनिर कुरा के छ भने उहाँले उठाउनु भएको प्रसङ्ग विजयपुर कोट मन्दिर जाने बाटो, त्यो विषयमा उहाँले उठान गर्नुभएको छ। यसको विषयमा भन्नुपर्दाखेरि 2081-82मा पनि त्यो बाटोलाई हामीले 5 लाख रुपियाँ विनियोजन गरेर ढलान बाटो सम्पन्न गरेका थियौँ। त्यसपछि अहिले 82-83मा पनि हामीले रु 10 लाख विनियोजन गरेर 10 लाखको ढलान बाटो पनि सम्पन्न भएको अवस्था छ। अर्को कुरा हामीले कुरा राख्दाखेरि विजयपुर कोट जाने भनेको विजयपुर कोटको डाँडा गाउँ पनि भनेको हामी वडाभित्रकै एउटा धार्मिक सम्पदाको एउटा महत्त्वपूर्ण स्थल हो। त्यो थलोलाई हामीले जगेर्ना गर्न सक्यौँ भने, प्रोत्साहित गर्न सक्यौँ भने हाम्रो पर्यटन व्यवसायको लागि एउटा आकर्षक गन्तव्य पनि बन्न सक्छ। यसको लागि उहाँहरूले बाटोको माग गर्नुभएको छ। कुरा के हो भने डाँडा गाउँबाट पनि एउटा ढलान बाटोको माग गर्नुभएको र यता गैरी गाउँबाट पनि सिँढीको बाटो पनि हामीले चाहिँ बनाउनु पर्यो, यताबाट पनि चाहिँ जाने बाटो सहज हुनु पर्यो भन्ने विषयले सिँढी बाटोमा पनि हामीले रु 5 लाख विनियोजन गरेर त्यहाँको जनसहभागितामा रु 5 लाख गरेर 10 लाखको बाटो सिँढी बाटो पनि सम्पन्न भएको अवस्था छ। अब फेरि प्रश्न उहाँहरूको जिज्ञासा के भयो त भन्दाखेरि म यो सराहनीय नै मान्छु, त्यो अझै मन्दिरसम्म पूर्ण रूपमा चाहिँ पुग्न नसकेको जुन छुट भएको बाटो छ त्यो बाटोलाई पनि यता चाहिँ छुट भएको बाटोलाई मन्दिरसम्म पुग्नु पर्यो। र अर्को कुरा भैरव मन्दिर पनि चाहिँ निर्माणमा चाहिँ वडा परिवारले अथवा स्थानीय सरकारले कतिसम्मको बजेट विनियोजन गर्न सकिन्छ त्यो बजेटको व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरा आएको छ। हाम्रो बलरामजीले अनि तिलबहादुर गुरुङ उहाँहरूको समुच्च रूपमा त्यसको चाहिँ माग उठेको छ। त्यसको लागि म के भन्न चाहन्छु भने अहिले करिब करिब हाम्रो 2083 83-84को यो बजेट हाम्रो कार्यकालको भनौँ अन्तिम अन्तिम बजेट पनि लगभग फर्चोट भइसकेको अवस्था छ। फेरि पनि हामीले केही चाहिँ एउटा वडाको एउटा बृहत छलफलबाट केही गर्न सकिन्छ कि भन्ने हामी चाहिँ एउटा हामी टिपोट गरिरहेका छौँ। उहाँलाई यही भन्न चाहन्छु। र अर्को कुरा, यो अलिकति पूर्वाधारको विषयमा, बाटोको विषयमा उठेको छ। हामी सबैलाई थाहा छ पूर्वाधार बाटो भनेको हामी सबैको एउटा मूल समस्या हो। मोरियाबाट भोजबहादुर गुरुङले यो विषय उठान गर्नुभएको छ र सँगै अर्को इन्द्र पोखरेल भाइ, चित्रबहादुर भाइले पनि यही विषयहरूमा चाहिँ नै एउटा प्रकाश पार्नुभएको छ। म के भन्न चाहन्छु भने जुन यो अहिले युम्दु पाखाबाट खुमे आटीघरको यो सडक खण्ड छ, यसको लागि 82-83मा जुन 90 लाखको बजेट विनियोजन भएको थियो, विविध कारणले अथवा विविध कारण नभनौँ, महानगरसँग बजेट नभएको अवस्था, महानगरपालिकाले 20 वडा नम्बर मात्रै नै भएन, 33 वडामा जति पनि यस्ता 90, 1.5 करोड, 2 करोडका बजेटहरू बाँड्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ नि अब महानगरसँग चाहिँ नि रकम अभावको कारणले, आर्थिक व्ययभारको कारणले गर्दाखेरि हामीले यी चाहिँ नि योजनालाई यही 82-83 भित्र नै हामीले भुक्तानी गर्न सक्दैनौँ भनेर उहाँले स्पष्ट रूपमा नगरसभामा नै यो कुरा चाहिँ नि सूचना गरेको अथवा चाहिँ नि भन्नुभएको हुनाले यसको चाहिँ नि भुक्तानी गर्न सकिएको छैन। र त्यसै कारणले 82-83 को असार मसान्त अगाडि नै सम्पन्न हुनुपर्ने जुन यो खुमेको युङ्गपाखाको बाटो छ 90 लाखको, त्यो हुन नसकेर यसलाई अबको 83 सालको पौषसम्मलाई सम्पन्न हुने किसिमले यसलाई चाहिँ नि मिति सारिएको छ। र अर्को कुरा, यसलाई कार्यान्वयनको विषयमा म के भन्न चाहन्छु भने अस्ति भर्खर मात्रै भयो, लगभग 2 हप्ता समथिङ भयो, मैले सम्बन्धित इन्जिनियर लगेर चाहिँ नि प्रदेशबाट सम्बन्धित इन्जिनियर लगेर वासुदेव पराजुली हुनुहुन्छ, उहाँलाई लगेर पुरै चाहिँ फेरि इस्टिमेट अनुसारले नापजाँच गरिसकेको छ। त्यही बेलामा ठेकदार पनि जानुभएको थियो। त्यो बेलामा पछि उहाँले एक हप्तामा नै फिल्डमा काम सुरु हुने कुरा गरेको थियो। एक हप्तापछि फिल्डमा काम सुरु नभएपछि मैले उहाँलाई सोझै सम्पर्क राखेर के भने, हजुरले भन्नुभएको चाहिँ प्रतिबद्धता पुरा भएन, के कसो हो, किन भएन भन्दाखेरि के भन्यो भने ठेकदारले काम गर्न सक्दैन भन्नुभयो, केटाहरूले मानेन, अब फेरि अर्को नयाँ ठेकदार आउने भयो भनेर कुरा आएपछि फेरि अहिले के भन्नुभएको छ भन्दाखेरि हामी अर्को चाहिँ ठेकदार लिएर केटा लिएर आउँदैछौँ, भदौको पहिलो हप्तामा चाहिँ नै तपाईँको काम सुरु हुन्छ, भदौको पहिलो हप्तामा चाहिँ नै यो 90 लाख योजना काम सुरु हुन्छ भनेर चाहिँ नै त्यो चाहिँ ठेकदारले अर्को इन्जिनियरले चाहिँ नै हामीलाई चाहिँ नै प्रतिबद्धता दिनुभएको छ। अब यहाँहरूले चाहनुहुन्छ भने त्यसको नाम, फोन नम्बर म तपाईँहरूलाई पनि उपलब्ध गराउँछु, स्थानीय तौरबाट तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसकारण यो 90 लाखको काम हामी सम्भवतः पुसभन्दा अगाडि नै यो सम्पन्न गर्छौँ, यहाँलाई जानकारी गराएँ। अर्को कुरा भोज भाइले के पनि राख्नुभएको छ भन्दाखेरि 25 लाख पनि परेको छ भन्नुभएको थियो, यसको कारण कहिलेबाट हुने हो, किन ढिलाइ भयो भन्ने कुरा। जब त्यो हामी 90 लाखको काम सम्पन्न भएपछि कहाँसम्म हुन्छ, 662 कति मिटर चाहिँ नि भन्नुभएको थियो। त्यति सम्पन्न भएपछि त्यही ठाडो उकालोमा जहाँनिर बढी मात्रामा समस्या छ त्यहाँ हामी फेरि यो 25 लाखको काम हामी तत्कालै सुरु गर्छौँ। यसको लागि पनि हजुरहरू समक्ष म अनुरोध गर्न चाहन्छु, उपभोक्ता समिति मार्फत कसरी हुन्छ तपाईँहरूले चाहिँ नि आफ्नो तौरबाट चाहिँ नि सहयोग गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। भन्नको तात्पर्य 90 लाखको कामपछि 25 लाखको काम पनि तत्कालै सुरु हुन्छ। अर्को एउटा एकजना हाम्रो विजय भाइले राख्नुभएको छ यो नाङ्गो तारको विषयमा। नाङ्गो तारको विषयमा मैले चाहिँ नि के भन्नुपर्छ भन्दाखेरि यसमा हामीले अलिकति राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। नाङ्गो तारको विषयमा भने हामी अलिकति पछाडि परेका हौँ कि, अलिकति हामीले जुन प्रतिबद्धता दिएको थियो त्यसमा चुकेका हौँ कि जस्तो आभास हामीलाई पनि भइरहेको छ। भन्न खोजेको कुरा यो चाहिँ नि प्रक्रियामा प्रस्तावमा नगएको चाहिँ होइन।
हामीले ग्रामीण विद्युत समस्या चाहिँ नि हामीले आफैले प्रत्यक्ष कुरा गरेर मौजाको भेगमा मात्रै नभएर सम्पूर्ण 20 नम्बर वडाकै समस्या हो। नाङ्गो तारले अहिलेसम्म भएको छैन। कुन दिन चाहिँ यो धनजनको क्षति हुनसक्छ, ठुलो विपद आइपर्न सक्छ। यो नाङ्गो तार विस्थापित गर्नुको लागि हामीले कुरा चलाइरहेका छौँ। उहाँहरूले सबै कुरा आफ्नै क्षमता र बलबुतोभित्र नहुँदो रहेछ। हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, समय धेरै लामो भइसक्यो, समयले डाँडो काटिसक्यो, तर नाङ्गो तार चाहिँ हामीले यो विस्थापित गर्न सकेका छैनौँ। यसमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ शिर ठाडो पार्ने अवस्था छैन। म चाहिँ आफूलाई भन्छु, राम्रोलाई राम्रो भन्यो, नराम्रोलाई नराम्रो भनियो। यो कुरा नाङ्गो तारको अवस्था। फेरि हामी चाहिँ प्रतिबद्ध छौँ, हामी गर्छौँ। फेरि पनि हामी चाहिँ यसलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो विस्थापित गर्ने क्रममा छौँ। अर्को कुरा आटीघरबाट गोपीराज दाईले भन्नुभएको छ, जुन त्यो आटीघरमा एउटा समस्या के छ भन्दाखेरि जुन खेतमा एउटा घरको मुनिपट्टि नै, घरको आसपास नजिकै नै त्यो एउटा त्यो मिटर ट्रान्समिटर सार्नु पर्यो भन्ने कुरा चाहिँ नि आटीघर टोल विकासका संयोजक यमन गुरुङले भन्नुभएको छ। उहाँ आज अनुपस्थित हुनुहुन्छ। फेरि पनि त्यो ट्रान्सफरलाई सार्ने विषयमा अस्ति महानगरबाट एउटा सूचना जारी भएको थियो। तपाईँहरूले आज सूचना जारी मितिले 3 दिनभित्र यो जति पनि चाहिँ सार्नुपर्ने विद्युतीय पोलहरू सार्न सकिन्छ भन्ने कुरामा यो विषय अलिकति फरक पर्यो। उहाँले खेतको ट्रान्समिटर सार्ने भन्ने कुरा गर्नुभयो। अलिअलि मलाई लाग्छ हाम्रो गोपीराज दाईले भन्न खोज्नुभएको कुरा पनि त्यही हो। तर त्यो महानगरबाट जारी गरिएको सूचना के भने सडकमा परेको पोल अर्को एउटा पोल एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने भन्ने विषय रहेछ। त्यो चाहिँ नि खेतकै चाहिँ नि जुन बस्तीको नजिक छ त्यो ट्रान्समिटर सार्ने विषय फरक भएको हुनाले त्यो काम पनि हामीले गर्न सकिएन। यहाँहरूलाई जानकारी गराएँ। र अर्को एउटा वस्तु, एउटा विषय उठान भएको छ, हाम्रो लामडाँडा टोल विकास संयोजक भीमबहादुर गुरुङजीले भन्नुभएको छ। भर्खरै मात्र सम्पन्न भएको थियो लामडाँडाको भित्री सडक निर्माण भनेर 10 लाख रुपियाँ विनियोजन भएकोमा, 10 लाख रुपियाँ बजेट विनियोजन भएकोमा काम सम्पन्न भइसकेको छ। सम्पन्न भइसकेको 8 लाख विनियोजन भइसकेको काम पनि सबै सम्पन्न भइसकेको छ र त्यसको भुक्तानी प्रक्रिया पनि पुरा भइसकेको छ। उहाँले जिज्ञासा राख्नुभएको कुरा के भन्दाखेरि अहिले जुन 10 लाख चाहिँ हामीले त्यहाँ बजेट हामीले विनियोजन गरेका छौँ, त्यही बजेटको आधा रकम त्यो पुरानो चाहिँ नि योजनामा चाहिँ नि भुक्तानी गर्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ। उहाँको जिज्ञासा रहेको छ। यो चाहिँ नि हाम्रो प्राविधिक नियमले अथवा महानगरको अथवा यो भुक्तानीको प्रक्रियाले यो चाहिँ अलिक सम्भव हुँदैन, किनभने नयाँ योजना भनेको नयाँ योजना नै हुन्छ, पुरानो योजना त्यसकारण चाहिँ नि यसको हजुरलाई म के भन्न चाहन्छु भने जब त्यो भुक्तानी बाँकी रहेको जुन 8 लाख योजना सम्पन्न भएको छ त्यसलाई मैले अघि पनि एउटा कुरा राखिसकेको छु। यो भदौको महिनाभरिमा हामी नयाँ खाता महानगरबाट सञ्चालन भइसकेपछि पहिलो चरणमा पनि हजुरको बाँकी रकम चाहिँ भुक्तानी हुन्छ। मैले त्यो राख्न चाहेँ। फोहोर मैला थुपारिएको छ, यसलाई कहाँबाट कसले हो यसलाई चाहिँ नि भनौँ न खोज तलासी गरेर भने कारवाही गर्नु पर्यो भन्ने कुरा उहाँको जिज्ञासा हुनसक्छ। त्यो हामी वडाले पनि एउटा चाहिँ जानकारी नभएको, हामीले पनि कसले फाल्यो र त्यो तथ्य यकिन नभएको कारणले हामीले त्यसै कारवाही अगाडि बढाउन हामी सक्दैनौँ। र अर्को हाम्रो चित्रबहादुर छेत्री भाइले राख्नुभएको छ एउटा, मलाई अलिकति उहाँको पहिलो प्रश्न पनि अलिकति चाहिँ दुखेसो जस्तो अनुभूति भइरहेको छ, किनभने भन्नुभएको छ हिमालय माविलाई जोगाउने एउटा रणनीति गरेको भन्ने विषय चाहिँ यो अलिकति शब्द चयन भन्छ कि अलिकति मलाई खलो लाग्यो। जोगाउने रणनीति भनेर चाहिँ हामीले रणनीति गर्नुपर्छ, सुझावको रूपमा हजुरले राख्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामी यो विद्यालयलाई जोगाउनको लागि हामी हर तरहले हाम्रो वडा शिक्षा समितिले पनि पहल गरिरहेको छ। तपाईँले यो सकारात्मक रूपमा सुझाव राख्नुभएको छ, मैले बुझेँ, यसको लागि धन्यवाद छ।
अर्को एउटा बैरघारी पुलको विषयमा छ। बैरघारी पुल अहिलेसम्म विवाद किन भयो भन्ने कुरामा म फेरि पनि हाम्रो चित्रबहादुर भाइ, भीमबहादुर गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। हामी तिनैजना यो बैरघारी पुलको विषयमा हामी काठमाडौँसम्म हामीले 2 दिनको यात्रा गरेर त्यसको लागि हामीले पहल गरेका थियौँ र अहिले चाहिँ नि यो शीर्षक नमिलेको कारणले, शीर्षक चाहिँ नि त्रुटि भएको हुनाले यो अहिलेको यो आर्थिक वर्षमा विनियोजन भएको बजेट जुन 20 करोडको बजेट छ, यसलाई चाहिँ नि फेरि पुनः चाहिँ नि शीर्षक सच्याएर यसलाई डिपिआरको प्रोसेसमा अगाडि बढिरहेको छ। मैले अस्ति चाहिँ नि त्यहाँको सम्बन्धित अधिकृतसँग कुरा राख्दाखेरि अब हजुरहरूले केही पनि गर्नु पर्दैन, सम्बन्धित ठाउँबाट यो डिपिआरको रूपमा नाम सचिएर डिपिआर कार्यक्रम अगाडि बढ्छ भनेर उहाँले राख्नुभएको छ। त्यसकारण र अर्को कुरा हाम्रो इन्द्रप्रसाद पोखरेल भाइले रायचोरबाट उहाँले राख्नुभएको छ, मध्य पहाडी लोकमार्गको क्षतिपूर्ति विषयमा चासो लिनु पर्यो। क्षतिपूर्तिको क्रममा चाहिँ नि के कति चाहिँ वडाले पहल गरेको छ अथवा यसलाई चाहिँ अगाडि बढाउने रूपमा चाहिँ वडाको चासो के छ भन्नुभएको छ। हामीले यसको विषयमा यो कुरा अलिकति हाम्रो भोज भाइले पनि जोड्नु भएको छ। हामीले बारम्बार भनौँ मतलब हाम्रो तर्फबाट हर तर्फले प्रयास भइरहेको छ। हामीले फिल्डमा पनि सर्वेक्षणमा पनि गएका थियौँ। त्योभन्दा अगाडिमा पनि हामीले वडाको सभा हल, वडाको कार्यालय सभा हलमा पनि कार्यक्रम राखेका थियौँ। त्यसको लागि त्यसपछि फेरि हामी फिल्ड अनुगमन पनि गएका थियौँ। अर्को कुरा चाहिँ नि त्यहीँकै बोरिया र अटीघरका दुई टोलवासीको जनताहरूको चाहिँ नि अलिकति सहमतिको अभावको कारणले पनि यो काम अगाडि बढ्न सकिरहेको छैन। र अर्को क्षतिपूर्तिको विषयमा म के भन्न चाहन्छु भने एक महिना अगाडि मात्रै हामी सम्पूर्ण वडाका हाम्रो अध्यक्षज्यू, म लगायत अनि माथि गाउँपालिका 7का वडा अध्यक्ष र सम्बन्धित इन्जिनियरहरू दुईजना सहित हामी फिल्ड भिजिटमा गएका थियौँ। क्षतिपूर्तिको लागि यता माथि गाउँपालिकाभन्दा वारी विजयपुर खोल्लाभन्दा यतापट्टि हाम्रो 20 नम्बर वडामा 7वटा 8वटा घर परिवारले क्षतिपूर्ति पाउने भएको छ। 8 लाखदेखि 32 लाखसम्मको चाहिँ नि क्षतिपूर्ति पाउने भएको छ। त्यो कसको कति जोखिम भएको छ, कति चाहिँ नि विध्वंस भएको छ, त्यो मूल्याङ्कनको आधारमा 8 लाखदेखि 32 लाखसम्म क्षतिपूर्ति पाउने भएको छ। यसको पुरा डाटा चाहिँ नि हामी सम्बन्धित इन्जिनियरसँग लिन सकिन्छौँ। र अर्को इन्द्रप्रसाद पोखरेल भाइले दिनुभएको चाहिँ एउटा के छ भन्दाखेरि मौजा भेगमा किन धेरै जस्तो योजनाहरू फ्रिज हुन्छ, बजेट कार्यान्वयन गर्ने सम्बन्धमा समस्या किन आउँछ भन्ने विषयमा उहाँले आफैले भन्नुभएको छ। यसको जवाबदेही आफै भन्नुभएको छ, ढुवानीको समस्या भन्नुभएको छ। मुख्य कारण म त ढुवानी नै मान्दछु। हामीले किनभने तपाईँहरूलाई थाहा छ, मैले ढुवानीको विषयमा पनि नगरसभामा पटक पटक हरेक नगरसभामा मैले समस्या राखेकै छु। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले समस्या राख्दाखेरि पनि सुनवाई नभएको भनौँ अथवा यसलाई चाहिँ नि व्यवहारिक रूपमा नभएको भनौँ, यसको सम्बन्ध हुन सकेको छैन। महेन्द्र पुलमा गरिने योजनाको चाहिँ नि जुन कार्यनीति छ त्यो पनि मौजाको काफल डाँडामा अथवा लाम डाँडामा भएको जुन विधि छ एउटै भएको हुनाले त्यहाँका योजनाहरू 5 लाख 10 लाख चाहिँ नि कार्यान्वयन हुन नसक्नु, फ्रिज हुन गर्ने कारण पनि एउटा त्यही भएको छ। यो ढुवानीको विषय पनि रहेको छ। र यति भन्दै लगभग साबिक मौजातिर अथवा मैले जवाबदेहिता हुनुपर्ने प्रश्नहरू यही नै छन्, फेरि जोड्नु परे जोडौँला भन्दै सम्पूर्ण आजका प्रश्नकर्ताहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु। अबको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष गङ्गा बहादुर खत्रीज्यूलाई सम्पूर्ण प्रश्नहरूलाई समेटेर उत्तर राखिदिनुको लागि अनुरोध गर्छु।
धन्यवाद। आज हामी स्टार्ट मिडिया हब प्रालीको आयोजनामा उहाँहरूको होस्टमा हामी अहिले कार्यक्रम चलाइरहेका छौँ। 20 नम्बर वडाको 82-83 को सार्वजनिक सुनवाई, आर्थिक वर्ष 82-83 को बजेट खर्चको विषयमा हाम्रो प्रगतिहरू, हाम्रो समस्याहरू के छन् त्यो विषयमा हामी यहाँहरूसँग छलफलको प्रक्रियामा छौँ। जनप्रतिनिधि साथीहरू, पार्टीका प्रमुख ज्यूहरू, प्रतिनिधि साथीहरू, नागरिक समाजका अगुवा व्यक्तित्वहरू, पूर्व जनप्रतिनिधि मित्रहरू, मिडियाकर्मी साथीहरू, यहाँ अगाडि देखिरहेको छु प्रकाश भाइ, प्रकाश अधिकारी, सुरक्षाकर्मीका मित्रहरू, महानगरका इन्सपेक्टर साहब यहीँ हामीसँग हुनुहुन्छ, बगरका इन्सपेक्टर साहब हामीसँग आउँदै हुनुहुन्छ।
र अन्य मित्रहरू पनि आइपुग्नु भएको छ। कार्यक्रममा यहाँहरू सबै सहभागी हुनुहुन्छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। गत वर्ष 26 जना साथीहरूले हाम्रा क्रियाकलापहरूको बारेमा गुनासाहरू, सुझावहरू दिनुभएको थियो। अहिले मैले बोलिरहँदा हामी 31 जना साथीहरूको प्रश्नको, जिज्ञासाको उत्तर दिने अथवा जिज्ञासा मेट्ने रूपमा हामी यहाँ सहभागी छौँ। बाहिर रहनुभएका साथीहरू भित्र पस्दिउँ न, भित्र बस्दिउँ, भित्र। बाहिर बसेर हल्ला गरेर त कुनै अर्थ मजै आउँदैन नि। भित्र बस्दिउँ न प्लिज। क्वेसन प्रश्न राख्ने अनि प्रश्नै नसुन्ने भए समस्या हुन्छ। भित्र बस्दिउँ प्लिज। समस्या के छ? समस्याको तपाईँहरूले कहिले कहिले आफूले उच्चारण गरेका कुराहरू, आफूले जिज्ञासा राखेका कुराहरू कहिले कहिले नबुझेर पनि, बुझेर पनि, दुविधा भएर पनि क्वेसन पुटअप हुन्छन् क्या। त्यसलाई हामीले क्लियर गर्नु जरुरी हुन्छ। सर्वप्रथम त यहाँ 31 जना साथीहरूको प्रश्नहरू, जिज्ञासाहरू यहाँ रहेको छन्। जनताको प्रतिनिधिको हैसियतले हामी यहाँ जवाबदेही रूपमा उपस्थित भएका छौँ। स्थानीय सरकारको वडावासीहरूप्रतिको हकहितको विषयमा, विकासको विषयमा, पारदर्शिताको विषयमा जवाबदेही हुने हैसियतमा हामी यहाँहरूका सवाल जवाबमा जोडिएका छौँ। यहाँहरू सबैलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। वडाले के गर्दैछ, किन गर्दैछ, कसको लागि गर्दैछ भन्ने कुराहरू यहाँहरू जानकार हुनुहुन्छ। यहाँहरू त्यही रूपमा पनि प्रस्तुत भइदिनु भएको छ। कतिपय प्रश्नहरू पनि त्यही रूपमा आएको छन्। मैले सरसर्ती कर्मचारीहरूले राख्नुभएका जिज्ञासाका कुराहरू, समस्याका कुराहरू हाम्रो सचिवज्यूले अभिव्यक्त गरिसक्नु भएको छ। मलाई लाग्छ त्यसको सम्बोधन भएको छ भन्ने मैले महसुस गरेको छु। मौचा भेगको केही कुराहरू अलि बढी परिचित भएको नाताले गन्जमान भाइले राखिसक्नु भएको छ। म समग्रमा आफ्ना यी उठेका 31वटा साथीहरूको जिज्ञासा, कौतूहलतालाई पूर्ण त गर्न सक्दिनँ होला, तर पूर्ण गर्ने कोसिस गर्नेछु। सर्वप्रथम त हामीले गत वर्ष इन्दुपाखा फुर्लुङ डाँडा सडक 90 लाखको व्यवस्था गऱ्यौँ, महानगर स्तरीय। यो पुस 15 भित्र सक्ने गरी अघि हाम्रो मित्रले भनिसक्नु भएको छ, गन्जमानजीले, ठेकदारले काम हेरेर त्यहाँ आफ्ना कामदारहरू राख्ने र व्यवस्थापन गर्ने किसिमले उहाँहरू आइसक्नु भएको छ। हामीलाई उहाँले भनेअनुसार पहिलो हप्ताबाट काम सुरु गर्दै हुनुहुन्छ। त्यसपछि प्रदेशबाट व्यवस्था भएको 25 लाखको बजेट बाँकी काममा हामी सम्बोधन गर्नेछौँ। हाम्रो अनुकूल अनुसार नै हामी काम गर्नेछौँ, प्रोजेक्ट बन्नेछ। त्यस्तै मदनासित देउराली मदनासित सडक खण्ड अघि हाम्रो मिडियाकर्मी भाइले विष्णु गौतमले आफ्नो रिपोर्टिङमा पनि भन्नुभएको छ, त्यहाँ स्ल्याब भाँसिएको छ, भत्किएको छ, नाला व्यवस्थित भएन, यो सबै जहाँ भत्कने अवस्था छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। यहाँ पनि कुरा उठा, अहिले रामजी दाईले पनि कुरा, रामजी खत्री पनि कुरा उठाउनु भएको छ। मलाई लाग्छ त्यो काम सुरु भइसकेको छ। त्यहाँ 2-3 टिप ढुङ्गा पनि झरेको देखेको छु, मैले सुनेको छु। पहिलो हप्ताबाट त्यसको विकास, त्यसको निर्माण काम सुरु हुन्छ। रामजी दाई, यो त्यो बाटोको साक्षात्कार पनि उहाँ हो, त्यसको निर्माण समितिको पूर्व अध्यक्ष पनि उहाँ हो। त्यस अर्थमा रामजी दाई त्यसको जानकार हुनुहुन्छ, देख्नु भएको छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, धन्यवाद पनि दिन चाहन्छु। त्यो काम सुरु हुँदैछ। र त्यसै गरेर कुनाखेत आँटारी सडक 29 लाखको ठेक्का भइसकेको छ, पुस 15 भित्र सम्पन्न हुँदैछ। त्यो ठेकेदारले पहिलो हप्ताबाट काम गर्छु भन्नुभएको छ। तपाईँ हामीको चिरपरिचित मिलन थापा, मिलन राणा, जो फुलबारी, भलाम, डाँडा गाउँ, अर्मलाकोट सडकको इन्जिनियर हुनुहुन्छ, उहाँले त्यो कामको जिम्मेवारी लिनुभएको छ। त्यो काम हुँदैछ, पहिलो हप्ताबाट सुरु गर्दै हुनुहुन्छ। उहाँले म ढिलोमा एक महिनाभित्र काम सम्पन्न गर्छु भन्नुभएको छ। यहाँ धेरै साथीहरू चिन्नुहुन्छ उहाँलाई। तपाईँलाई थाहा छ, पूर्वाधार विकास कार्यालय कास्कीबाट 50 लाखको काम, रिसोलिङको काम उहाँले ठेक्का लिनुभएको थियो, उहाँले सम्पन्न गरिसक्नु भएको छ। फुलबारी र्यालीचोर स्कुलको सम्मको उहाँ नै हो त्यो 29 लाखको काम गर्ने निर्माण व्यवसायी पनि। तर विडम्बना, निर्माणका काम नसकिँदै यो मामा घर सबैले देखेका छौँ, पुगिसकेछौँ। निर्माण व्यवसायीलाई काम सम्पन्न नगर्दै रातो घरमा पुगिसक्यौँ, निवेदन दिइसक्यौँ, एउटा दोषी करारतिर हामी लागिसक्यौँ। यो अवस्थाले कसरी काम गर्न सक्छौँ हामीलाई? तर पनि उहाँले काम छोड्नु भएन, काम सम्पन्न गरेर छोड्नु भएको छ। अर्को र्यालीचोर बिसौना मौजा सडक खण्डको 2 करोडको बजेट चैत मसान्तसम्म ठेक्का लागिसकेको छ। यो बहुवर्षीय ठेक्का प्रक्रिया हो महानगरको। यो के भन्छ यहाँ पारी रहेको कचुवे छ यहाँ बाँकी कडुचे, त्यो काम पनि यही प्याकेजबाट हुनेछ। र घारीबाट काउखोला पुल र पारिपट्टि पुल पारी मजुवा यो क्षेत्र यो काम चैत मसान्तभित्र सकिन्छ। ठेकदार तपाईँ हामीले चिनेको ठेकदार घारीमा यो भन्नु अघिल्लो वर्ष 90 लाखको काम, 96 लाखको काम गर्ने ठेकदार उहाँले नै ठेक्का लिनु भएको छ। उहाँले पहिलो हप्ताबाट काम सुरु गर्छु भन्नुभएको छ। उहाँ पनि हामीसँग चिरपरिचित मान्छे हो, पब्लिककै नजरमा पनि चिरपरिचित मान्छे हो, कस्तो काम गर्नुहुन्छ भने थाहा छ, उहाँले काम गर्दै हुनुहुन्छ। यो भनिरहँदा यहाँ अघि धेरै उठेका कुराहरूको बाटोघाटोको कुराहरू धेरै समर्थन हुन्छ भन्ने मैले महसुस भएर यो कुरा राखेको। र यो साथीहरूको जिज्ञासाको कुरा, कृष्णबहादुर हमालको कुरा हाम्रो गन्जे भाइले दिइसक्नु भएको छ। चण्डी मन्दिर भलामको चण्डी मन्दिर होइन भन्ने कुरो बुझ्नु पर्यो। अर्को देउराली पनि भन्न आउनु पर्थ्यो, आएन। त्यो देउराली पनि भलामको देउराली होइन, र्यालीचोरको देउराली मन्दिर हो। त्यही हो। त्यसो भएर चण्डी मन्दिर भलाममा मात्रै छैन, यो मौजाको चण्डी मन्दिर हो। चण्डी मन्दिरको काम सम्पन्न भइसकेको छ। र अर्को झोलुङ्गे पुल, एक झोलुङ्गे पुल अहिलेसम्मको 20 नम्बर वडामा भएका पक्की पुल, झोलुङ्गे पुलको विषयमा हामीले डाटा पेस गरेको हो। झोलुङ्गे पुल 4वटा बन्यो, हाम्रो कार्यकालमा मात्रै होइन, सिङ्गो महानगर 20 नम्बर वडाको पक्की पुल कतिवटा छ, झोलुङ्गे पुल कतिवटा छ भन्ने कुराको दस्तावेजीकरण गरेको मात्रै हो, यो जानकारी गराएको मात्रै हो। गन्दै जानु चारवटा पुल पाउनुहुन्छ। अर्को अब सुकुम्बासी आयोगको कुरा छ। सुकुम्बासी हामीले सेतो पूर्जा दिएको छौँ, 11वटा निस्सा दिएको छौँ, त्यसलाई सम्बोधन हुँदैछ। अब विष्णु केसीजीले चाहिँ सिलन्जन आमा समूहको भवनको कुरा गर्दै हुनुहुन्छ। त्यहाँ त्यो सार्वजनिक सुनवाईको कुरा हो, कतिको लागतमा काम हुने हो, उपभोक्ता समिति कसले गरेको हो, कतिको बजेट हो भन्ने कुराहरू त्यो सार्वजनिक सुनवाईमा अडिट हो। त्यो ठेकेदारले त्यहाँ टाँसेको छ, उपभोक्ताले टाँस्नु भएको छ। त्यहाँ मिति तिथि मिति मैले पनि हेरेको छैन, गलत हुन सक्ला, त्यसलाई चाहिँ ख्याल गर्न जरुरी हुन्छ। सार्वजनिक शौचालय सम्पन्न भइसकेको छ, ताला चाबीहरू त्यो उपभोक्ता समितिलाई हस्तान्तरण बाँकी छ। अगाडिको फेसको काम चाहिँ अलिकति रफ भएकोले चाहिँ नदिएको मात्रै, नछोडेको मात्रै हो, ताला चाबी बुझाइन्छ त्यहाँ। र अर्को रामजी दाईको कुरा, यो कालीखोला देउरालीदेखि तलको ओह्रने बाटोको कालीखोला झर्ने बाटो जुन भन्नुभयो सिँढी, अघिल्लो वर्ष पनि हामीले कुना गाउँ दलित बस्तीमा र त्यहाँको लागि भनेर 25 लाख बजेट व्यवस्था गऱ्यौँ, समिति बन्यो, त्यहीँको साथीहरू समितिमा बस्नुभयो, तर काम पुरा गर्न सक्नु भएन। केही पैसा फ्रिज भएर गयो। अहिले पनि हामी त्यहाँ केही समस्या छ भने, छ नै समस्या छ, मैले देखेको छु। त्यसको लागि हामीले एउटा प्याकेजमा पैसा राखेका छौँ पूर्वाधार मर्मत भनेर, त्यहाँबाट सम्बोधन गर्न सक्छौँ। यसको लागि रामजी दाईलाई यो जानकारी गराएँ। मैले पोमा जाने बाटोको त कुरा भनिसकेँ। मैले सम्बोधन गर्ने कुरालाई मात्रै साथीहरूको मात्रै टिपोट गर्दैछु है, अरू अरू टिपोट गरेको छैन। दोहोरिने कुराहरू भाइहरूले भनिसक्नु भएको छ, त्यसलाई मैले कुरा राखिनँ। शोभा गौतमको यो पुलको आडैबाट काल भलाम खोला जाने यो पुरानो हामी हिँड्ने बाटो यो आडाको, त्यसको लागि हामीले बजेट यो वर्ष बजेट व्यवस्था गरेका छौँ। उहाँले सुन्नु भएन छ क्यारे, 5 लाखको बजेट व्यवस्थापन छ। हामी इस्टिमेट गरेर पानी बस्ने बित्तिकै त्यो काम हुन्छ, त्यो जानकारी गराउन चाहन्छु। लोम गुरुङले कुरा उठाउनु भएको थियो कृषि सडकको विषयमा। अघिल्लो वर्ष डोजरमा चढेर उहाँकै बाटो सफा गर्ने मान्छे पात्र म एउटा पनि हो। उहाँको बाटोलाई मैले आफैले ट्र्याक्टर डोजर लगेर मैले बाटो सफा गरेको। उहाँको सिमले सुवारा गैरी सुवारा भलाम जाने बाटो, उहाँको बाटो त्यो बाटो मैले सफा गरेको। यो वर्ष केही बिग्रेको हुनसक्छ, हाम्रो ध्यान नगएको पनि हुनसक्छ, हामी त्यसलाई सम्बोधन गर्नेछौँ। अब खानेपानीको विषयमा त सोहोर नम्बरले के गर्यो, किन अनुमति दियो दिएन त्यो हामी जाँदैनौँ। हामीसँग चाहिँ कसैले खानेपानीको मुहानको विषयमा कसैले एप्लाई पनि गर्न आउनु भएको छैन, त्यो विषयमा छलफल पनि गर्न गरेको छैनौँ। त्यो हामी 20 नम्बर वडा त्यो विषयमा जानकार छैन भन्ने अनुरोध गर्न चाहन्छु। मधुमाया थापाको खोलाले कटान गरेको छ, बाटो बनाउँदा खेत कुलो कटान भएको छ भन्ने छ, हामी त्यसलाई सम्बोधन गर्नेछौँ। त्यहाँ 29 लाखको बजेट छ, के कति काम हुनसक्छ हामी प्राविधिकहरूसँग बसेर छलफल गर्नेछौँ। चित्रबहादुर छेत्रीको भाइको चाहिँ कुराहरू अघि केही कुराहरू हाम्रो गन्जमान भाइले भनिसक्नु भएको छ भने भगभगै चालिसे भलाम खोलाको पुलको झोलुङ्गे पुलको विषयमा धेरै पटक कुरा उठेको पनि छ र सँगै भगवतीबाट चनौटीसम्मको त्यो ढलान बाटो वडा नम्बर 20 अघिल्लो पटक पनि गऱ्यो, हामी आएपछि पनि गऱ्यौँ। त्यहाँ व्यक्तिले अनाधिकृत पर्खा लगाउनु भएको छ, त्यो विषयमा छलफल पनि भयो। वडामा ल्याएर हाम्रो यो मेलमिलाप समिति बिचमा छलफल पनि भयो। उहाँलाई सहजीकरण गरेर उहाँको चित्त बुझाएर पठाएको, उहाँले पनि सही छाप गर्नुभएको छ। त्यसलाई फेरि पटक पटक त्यो हटाउने विषयमा पनि कुरा धेरै उठ्यो, धेरै पटक उहाँसँग कुरा गऱ्यौँ, सही छाप पनि गर्नुभएको छ, फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ त्यही मात्रै कुरा गरिरहनु भएको छ। तपाईँको सम्बोधन हामीले गर्न सक्दैनौँ, तपाईँ पटक पटक सम्बोधन गर्न सक्दैनौँ भनेर उहाँले भनिसकेको अवस्था पनि छ। त्यो चाहिँ उहाँले हटाउनुपर्छ भन्ने लाग्छ। विद्यालयको विषयमा एउटा प्रतिवेदन तयारी भएको छ, त्यसलाई अध्ययन गरेर हाम्रा भएका एउटा स्कुल त वीरेन्द्र राबी गइसक्यो, शिक्षा महाशाखा पोखरा शिक्षा महाशाखा महानगर शिक्षा महाशाखाले मर्ज गरिसक्यो भने यहाँ अघि प्रतिवेदन उठेको छ। दुईवटा विद्यालयलाई किन वडाले संरक्षण गरेर राखेको छ, किन जागिर मात्रै खुवाइरहेको छ भन्ने कुरा उठेको थियो। त्यो शिक्षा मन्त्रालयबाट पनि त्यो विद्यालयलाई हटाउने विषयमा, मर्ज गर्ने विषयमा पत्राचार भएको छ। हामीले अहिले भइरहेको दुईवटा बच्चाहरूलाई मात्रै भए पनि किन अन्यत्र सार्यौँ, चैत मसान्तसम्म रोकिदिनुहोस्, चैत मसान्तपछि त्यसलाई के गर्नुपर्छ त्यो चाहिँ अगाडि बढाउँला भनेर हामीले भनेका छौँ शिक्षा महाशाखा मार्फत। त्यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। हामी गम्भीर छौँ विद्यार्थीहरूको विषयमा, विद्यालय सञ्चालन गर्ने विषयमा यो कुरा राख्न चाहन्छु। अनि मनबहादुर विक भाइले यहाँ उठाउनु भएको थियो, घारी तिखे ढुङ्गाको बाटो सम्बोधन गर्नुभएको छैन, कहिले गर्नुहुन्छ भनेर। अहिले यहाँले बजेट प्रस्तावित बजेट यहाँले सुन्नु भएन छ क्यार, 5 लाखको त्यो बाटोमा बजेट व्यवस्थापन गरेका छौँ, त्यो सम्बोधन हुनेछ। यहाँहरू त्यो काममा हाम्रो प्राविधिकहरू हामी आउँदा यहाँहरू पनि जोडिनुहुनेछ, त्यहाँको पब्लिक पनि जोडिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। लालपूर्जाको विषयमा सचिवजीले भनिसक्नु भएको छ।
रेशम खत्रीले बङ्गुर फर्मको दायाँ बायाँको कुरा गर्नुभएको छ, त्यो हामीले धेरै पटक उठाइसक्यौँ। त्यो बाटो सम्याउने, खेत सम्याउने परिवारलाई पनि हामीले त्यो तपाईँले नाला सफा गर्नुहोस् भनिसकेको छौँ। र भने बङ्गुर फर्मका मा त्यहाँ बधशाला अव्यवस्थित छ, उहाँलाई यहीँ वडामा बोलाएर हामीले छलफल चलाइसकेका छौँ। यो कुरा जानकारी गराउन चाहन्छु। यो मध्यपारी लोकमार्ग इन्द्र पोखरेलले उठाउनु भएको मध्यपारी लोकमार्गको क्षतिपूर्तिको कुरा, 7 परिवारको 8 लाखदेखि 32 लाखसम्मको क्षतिपूर्तिको कुरा छ, त्यो सम्बोधन हुँदैछ। हामीले पनि त्यो विषयमा चासो लिएका छौँ। अब मध्यपारी लोकमार्गले उहाँहरूलाई बोलाएर खाता खोल्न लगाएर खातामा पैसा हालिदिनु हुनेछ। र अर्को यो मध्यपारी लोकमार्ग किन रोकिएको छ भन्ने कुराहरू विशेष गरी उठ्ने गर्छ। मध्यपारी लोकमार्ग यहाँहरूलाई थाहा छ, काउखोला घारी भलाम हुँदै लामाचौर छिर्ने मध्यपारी लोकमार्ग हाम्रो पूर्व जनप्रतिनिधि वडा अध्यक्ष सिम गुरुङको पहलमा पिछडिएको क्षेत्रलाई सम्बोधन हुने गरी मुख्यमन्त्री त्यतिखेर PS Gurung हुनुहुन्थ्यो, मानबहादुर जोशीमा मेयर साहब हुनुहुन्थ्यो, उहाँलाई सँगै आँटीमा राखेर यो एलाइनमेन्ट माथि चेन्ज गर्नुभएको। अहिले हामी हिँडिरहने काउखोला, बिसौना, फुलौँ डाँडा हुँदै मोरिया जाने बाटो, त्यहाँबाट काफल जाने बाटो, यही बाटो एलाइनमेन्ट हो, यही निर्णय भएको छ। यसैमा ठेक्का भयो, यसैमा ठेकेदार लाग्यो, यसैले काम गर्नुपर्ने। हाम्रो 13 किलोमिटर बाटो मध्ये 10 किलोमिटर गत असार मसान्तसम्म सकिनुपर्ने कारण किन रोकियो भन्ने कुराहरू उठेको छ। यो एउटा त ठेकेदारहरूको जोइन ठेक्का रहेछ, जेबी रहेछ, उहाँहरू बिचमा चाहिँ मतैक्य भएन, त्यसले एउटा घर गर्यो। त्यहीलाई टेकेर हामीले पनि फेरि आँटीघरलाई पनि सम्बोधन गर्नु पर्यो। अहिले जुन ठेक्का लागेको छ फुलोङ डाँडा हुने, लभली डाँडा भएर फुलोङ जाने, त्यो बाटो चेन्ज गरौँ भन्ने चाहिँ कुरा आँटीघरवासीले उठाउनु भएको छ। आँटीघरवासी अनि अन्य मौजावासीहरू र यो मध्यपारी लोकमार्गको कर्मचारीहरूको बिचमा हामीले यहीँ वडामा एउटा बृहत छलफल चलायौँ। त्यहाँ निष्कर्ष निक्लेको भनेको मध्यपारी लोकमार्ग जुन रुटबाट ठेक्का लागेको त्यही रुटमा काम गर्ने, त्यही काम गर्न वातावरण बनाउने, स्वतः काम गर्न दिने भन्ने निर्णय गरेको छ वडामा। पछि आएर फेरि आँटीघरको साथीहरूले मध्यपारीमा जानुभयो, निवेदन दिनुभयो, अनि हामी काम गर्न सक्दैनौँ है यस्तो किचल भएपछि भन्नुभयो। त्यसको काउन्टरमा भनौँ अथवा के भनौँ, अलिक बढी प्रभावित भूगोलका साथीहरूले मलाई लाग्छ 296 जना होला, हामी कहाँ एउटा निवेदन आएको छ। मोरिया, आँटीघर साथीहरू हुनुहुन्छ, आँटीघर, काफल डाँडा, मोजा, मोरियाको लामडाङको सहित साथीहरूले एउटा निवेदन गर्छ, छिटो छिटो काम सुरु गरिदिनु पर्यो भन्ने कुराहरू आएको छ। त्यसलाई हामीले अगाडि बढाइदिएका छौँ। त्यसलाई टेकेर मध्यपारी लोकमार्गले ठेकेदारलाई बोलाएर जेठ पहिलो 1 गतेबाट काम सुरु गर्छु भनेर एउटा कागजपत्र गरेको, तर त्यो समयमा पनि काम नगरेपछि पुनः एकपल्ट स्मरणपत्र मध्यपारी लोकमार्गले निर्माण व्यवसायलाई बुझाएको भन्ने हामीले सुनेका छौँ। र मैले त्यो भेगको साथीहरूलाई पनि अलिक प्रेसर दिनुपर्छ भन्ने हेतुले मैले यहाँ नाम पनि भन्दा उपयुक्त हुन्छ। पोखरा बेगनासताल व्यवसायी समितिका अध्यक्ष खेम गुरुङ अहिले निवर्तमान उहाँ लगायत मौर्य टोल विकासका अध्यक्षसँग एउटा कोअर्डिनेसन गरेर यहाँ उपस्थित हुनुहुन्छ हाम्रो भोज भाइ, उहाँहरूसहितको टोली 12-15 जना टोली मध्यपहाडी लोकमार्गमा पुग्नुभयो र छिटो छरितो काम सुरु गरिदिनु भयो भन्नुभयो। त्यति हुँदा पनि मध्यपहाडीले ठेकेदारलाई काम लगाउन सकेको अवस्था छैन। यो एक वर्ष छ अब मध्यपहाडी लोकमार्गको, यो हाम्रो यो खण्डको निर्माणको समय। अब यो क्याबिनेटले मात्रै निर्णय गर्न सक्ने, मध्यपहाडीले मात्रै केही गर्न नसक्ने भएकोले यिनीहरूले मध्यपहाडी लोकमार्गले सम्बन्धित उपलोक निकायमा पत्राचार गरेको पनि मैले सुनेको छु। मैले बिचमा अस्ति भोज भाइलाई पनि भेटेर भने हामी फेरि एकपटक हामीसहित सशरीर जाउँ, मध्यपहाडी लोकमार्गको यो साइड अफिस आलुमाइला चोक मात्रै होइन, हामी पर्वतमा पनि जाउँ, केन्द्रीय कार्यालय जाउँ, प्रेसर दिउँ भनेर चाहिँ मैले भनेको छु। साथीहरूले त्यो वातावरण बनाउँदै हुनुहोला भन्ने मैले अपेक्षा लिएको छु। अर्को निर्मल खत्रीले खानेपानी, भलाम खानेपानी भन्नुभएको छ, हरिहर खानेपानी होइन, भलाम खानेपानी भन्नुभयो होला। भलाम खानेपानी उपभोक्ता समितिले अहिलेसम्म के काम गर्ने भनेर कुनै योजना पनि पेस गरेको छैन, बजेट पनि मागेको छैन। तपाईँहरू नियमित पानी सप्लाईको लागि तपाईँ आफ्नो प्रोजेक्ट बनाएर आउनुहोस्, हामी सहयोग गर्न तयारी छौँ, हामी लगानी गर्छौँ भनेर भनेका छौँ। तर उहाँहरू आउनु भएको छैन। उहाँहरूले त्यो खानेपानीलाई व्यवस्थित गरेर चाहिँ आउनुहुन्छ भने त्यहाँ सिङ्गो 3 लाखको खानेपानी छ, राज्यले निर्माण गरिदिएको, त्यो पानी त्यहाँबाट पानी सञ्चालन गर्न सक्यो भने 1, 2 र 7 साबिक भलामको खानेपानीको समस्या दूर हुन्छ भन्ने कुरा मैले बुझेको छु। मलाई लाग्छ त्यो खानेपानी निर्माणको सुरुवाती निवेदकै म हो। भलाम खानेपानी पानीको त्यो निर्माण सुरु गर्ने मेरो हस्ताक्षर छ। मैले एउटा समिति बनाएर सर्वे गराएर त्यो कार्य खानेपानी सञ्चालन भएको, निर्माण सम्पन्न भएर खानेपानी सञ्चालन भयो। अहिलेको अवस्था हो भने त्यो मलाई लाग्छ मैले कल्पनाभन्दा बाहिर यो कसरी निर्माण हुन्थ्यो होला भन्ने मैले कल्पना गर्दैछु। अर्को व्यायामशालाको कुरा गरिरहनु भएको छ। व्यायामशाला आफ्नो फरक पाटो हो, खानेपानी फरक पाटो हो। यहाँहरू त्यही रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। ढाकुमान दाईले बसको कुरा गरिरहनुहुन्छ, बिहान बेलुका बस चल्छ तर बसमा मान्छे कोही हुँदैन। तपाईँलाई अर्को पनि जानकारी गरौँ, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मलाई लाग्छ हुनुहुन्न जस्तो लाग्छ मलाई। ढाकुमान दाई, हामीले मौजा पनि बाटो, मौजाको लागि पनि बस सञ्चालन गऱ्यौँ, नगर बस सञ्चालन गऱ्यौँ, तर 11 दिनदेखि 12 दिन टिकेन नगर बस। त्यो आफ्नो सिफ्ट अनुसारको चाहिँ नगर बस सञ्चालन हुन्छ। एक दिनको रुट लिनको लागि 1000 ट्याक्स तिर्नुपर्ने, त्यो पनि हामीले फ्री गरेका थियौँ। मोरिया पुगेको 250 रुपियाँ प्रति व्यक्ति बनाएको थियौँ। सानतिना झोला झप ऊहरू झोलाको ट्याक्स लिन नपाउने भन्ने कुरा हामीले गरेका थियौँ। त्यही रूपमा चाहिँ अगाडि बढेको थियो। नगर बस चाहिँ पब्लिककै असहयोगले, मैले यसलाई आरोप लगाउन खोजेको होइन, असहयोगले त्यो नगर बस सञ्चालन हुन सकेन। हामीले दुःख व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको त्यो वातावरण, पब्लिकको वातावरण सिर्जना भयो भने कुनै पनि बेला नगर बस सञ्चालन हुन्छ। सूर्य थापाले बजेट समन्वयको कुरा राम्रो कुरा गर्नुभएको छ। बजेट वडा मात्रै माग्ने होइन कि त्यसको समय सीमा हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो। मलाई भन्नुहुन्छ भने फोलुङ डाँडासम्मको त्यो 25 लाख करोड 25 लाखको बजेट त्यहीँको बासिन्दाले माग गर्नुभयो। हाम्रो समन्वयमा लामाखेत लामडाँडाको 1 करोड बजेट त्यहीँकै पब्लिकको प्रेसरमा पूर्वाधार विकास कार्यालय गण्डकी प्रदेशले राखेको हो, तर बजेट माग्न त जानु पऱ्यो नि। वडा कार्यालय सुवेदी गाउँसम्मको अहिले 30 लाखको बजेट परेको छ, त्यहीँको बासिन्दाहरूको प्रेसरले चाहिँ बजेट परेको। हामी एउटा मिडिएटर मात्रै हो वडा कार्यालय, यो त हामी पनि लाग्नु पर्यो। सँगै आइटारीमा 30 लाखको बजेट परेको छ पूर्वाधार विकास कार्यालयले खर्च गर्ने गरी, हामी त्यहाँको बासिन्दाहरूको पनि प्रेसरमा त्यो काम भएको हो। यो कुरा त सगर्व भन्नु पर्यो कि बजेट माग्न जाँदा हामी पनि वडालाई मात्र केन्द्रमा राखेर होइन, हामीले पनि सहयोग गर्नु, हामीलाई पनि लिएर हिँडिदिनु पर्यो, कहाँ समस्या छ भनिदिनु पर्यो। त्यो कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। अब बाबुराम पौडेल सरले महेन्द्र माविको 12 कक्षा कृषिधारको कुरा गर्नुभएको छ, त्यसलाई अलि कसरी प्रमोट गर्न सकिन्छ भन्नुभएको छ। जबसम्म कृषि के हो, कृषि व्यवसाय के हो, कृषिमा किन हामी लगानी गर्ने भन्ने कुराहरू, कृषिमा हामी आफ्नो बच्चाहरू किन पढाउने भन्ने कुराहरू जबसम्म अभिभावक शिक्षित हुँदैनन्, दीक्षित हुँदैनन्, तबसम्म यस्ता धेरै प्रोजेक्ट ल्याए पनि काम हुँदैन।